लाखुलाई थापेको पासोमा यो के जाति ओत हो कि के जाति परेछ। पुच्छर पनि लामो लामो छ, रिसाएर ठुटाहरू टोक्दैछ।
ओइ लिटाएको हजुर त किन लिटाएको त नि।
ओत नै होला है यो, होइन? जहाँसम्म लाग्छ ओतै हो। लाखुलाई थापेको पासोमा ओत परेर बसेको रहेछ।
गरेर कति लामो रहेछ पुच्छर पनि।
पुच्छर पनि 1 फुटभन्दा पनि लामो रहेछ। यता रिसाएर के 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 टोकेर दाँतभरि रगत आएको छ।
कति डर लाग्दैछ हेरेर अझ। जिउँदै रहेछ है चरा। ओइ हो टोकेर बस्यो। कसरी टोक्यो। जुङ्गा नि कति लामो लामो रहेछ।
तर खोलाको ओत त ठुलो भएछ लाग्थ्यो है। पाखे ओत र पानी ओत भन्ने हुन्छ होइन?
मलाई त थाहा छैन, म त ओत भन्ने देखेँ भनेको मात्रै सुनेको।
बार्से हुन्छ होइन, योभन्दा ठुलो हुन्छ, तर कुकुर जस्तै मुख हुन्छ के, रुखको टुप्पामा गएर बस्छ।
हो,
हामीले पोहोर गनसरामा देखेको थियो कि त्यस्तो। नजिक नजाऊ है, टोक्छ, रिसा छ। अब यसलाई मार्ने आइडिया कसरी मार्ने होला?
के खाने मान्छेलाई बोलाउनु न मार्नुलाई। जे पनि मार्ने हुन्छ, जे पनि मार्ने हुन्छ। धेरै हिंसा गर्नु हुन पाएन।
ल यसको मासु तेजै हुनाले खान्छ, मलाई थाहा छ। उसैलाई छाला काट्न लगाउनु पर्यो।
यसो छाला के काम आउँछ?
आउला नि केही न केही त। तर खुट्टाको चाहिँ थिला थिला भइसक्यो कि त्यसको त्यो भाँचे हड्डी।
च्यापक्कै परेछ बिचरा।
त्यो रिसाएर हिजो कति बेलादेखि होला परेको होइन, भोक पनि लाग्यो होला।
अन्त पेट पनि
जिम्दै छोडौँ भन्दा पनि त्यहाँ कहाँ यसले कसरी दिन्छ त नि, दिँदै दिँदैन नि, टोकिहाल्छ नि।
टोक्छ। दुम्सी पर्नुपर्ने, दुम्सीको त काँडा पनि टोक्छ।
त्यही त नि, दुम्सीहरू चाहिँ नै त्यो पिनालु बारीहरूमा आउँदो रहेछ कि, त्यस्तोमा थाप्नु पर्ला पछि।
दिदीको पिनाल खाइदिएर केही छैन।
कसलाई? सन्ताको बुढालाई।
ल हिजोदेखि भोका खास खा।
देख्नुभयो?
ए त्यस्तो भोक लागेर छ।
आम।
भन्नु नाटक नगर त त्यहाँ, अहिले खाइदिएला फेरि।
हड्डी पो च्याप्प पार्ला। हड्डी नि मजाले खाँदो रहेछ यार।
बिचरा यार।
हड्डी मिलाएर खाएको हड्डी मिलाएर खा।
रिसोले भोकले हो।
भोकले हो नि लो, हिजोदेखि अघिको सट्टै निलेको त थाहा भएन।
चुर्ती
हड्डी भएर कि त्यो
हड्डी हेर्नु कति मिलाएर खाएको त्यसले।
होइन, कस्तो सुती दिँदैछ।
पुरा फुटाले खा हड्डी नि।
अनि यसले भ्यागुता दिनुभयो कति पाउँछ, तिन चारवटा नि खानु पाउँदैन होला। यसले भ्यागुता भन्दा धेरै खाइसक्यो अघि एउटा यो
उसले मासु।
ए भोकले रहेछ यार, भोकले रहेछ यार बिचरा।
ओड्कै क्या हड्डी।
मोरा यार, झन् उल्टो यार, बचाउँछु भन्दाखेरि यसले नटोक्नु भए त त्यहाँ बेटाडिन हालेर
होइन छुट्या।
ए छुट्यायो कहाँ यिनीहरू कम, यिनीहरूलाई त ऊ
मलम लगाएर छोडिदिनु हुन्थ्यो।
ए साथै निको पार्छ क्या।
ल पहिला भोक लाग्यो होला, यो खा, ल ल त्यो नरम खा, नछोडेको त्यो
कस्तो डर हुनेछ।
मासु खान जाँदै रहेछ नि।
ए मासु जाँदै
कहाँ भ्याएको त कटेर खाने
भ्यागुता खोज्दै हुन्छ क्या यसले।
म त नि धाप धापमा हिँडेको थिएँ बाजे।
ल भन्नुहोस् हेर्नु न, यो ओठ हो के हो?
यसलाई के भन्छ अरे?
पाखे ओठ अरे होइन,
कहाँ उँट है, कहाँको उँट भन्नु कसले भनेको
के हो भएन?
यो?
अँ
अनि तिमीलाई थाहा छैन त? उँट त उँटै, उँटको त हेऱ्यो त्यो लामो कुकुरको जस्तो मुख हुन्छ, भुट्ला सेतो सेतो हुन्छ, त्यो पानीमा हुन्छ। प्रायः हामीले त दुईवटा त बन्दुक हानेर मारेको नि।
पाखे ओत भन्ने हुन्छ क्या छुट्टै।
पाखे ओठ भन्ने हो कि?
ल अर्को
पानीको अर्कै हुन्छ के अरे पानी।
योलाई पाखे ओठ भन्छ त फेरि।
एउटा सेतो सेतो हुन्छ, जिङ्रिङ्गो कपाल उठेको हुन्छ त्यो।
त्यो त मैले इन्डियातिर थुप्रै देखाएको थिएँ राजस्थान।
परार चाहिँ आँटेरै मारेको के अरे परारै।
त्यताको अर्को होला, यताको अर्को होला।
यो कहाँ समाएको?
त्यो उहाँ परेको होला।
मसीमा पऱ्यो क्या लाफो खायो यो पऱ्यो यार।
यो मसिना कुखुरा नि खान्छ यो। कुखुरा खान्छ, कुखुरा खान्छ।
वन बिरालोको फलक त होइन।
होइन के होइन, ओतै हो के, पाखे ओत हो के यो।
मैले बिहान चाहिँ
पुरै हड्डी खायो है।
यस्तो भोका है, पानी पनि खान्थ्यो होला यार।
के परेको थियो त्यो उसमा?
त्यो हिँड्दाखेरि परेको कि
के अड्किएको थियो?
हिँड्दा रहेछ पहाडी खुट्टा पऱ्यो।
पछाडि खुट्टा परेको कि पुरै हड्डी नै देखियो।
त्यो भाँचिया त, भाँचिएको त छैन।
गराएको दिल्ली आउँदा कि
त्यसले त झर्नु पाएको छैन।
हजुर कहिले आएको बाउ?
भर्खर आयो।
फर्किहाल्यो।
अँ भयो, आज काम है फर्किहाल्यो। यस्तो पो हुँदो रहेछ।
यसो गरौँ अब यसलाई स्याट्टै तर चिर्ने, छाला निकाल्ने अनि भुस भरिदिने अनि सिलाम्ने।
गर्नु त्यही मार्ने मान्छे भएन कि।
होइन नमारौँ अब, भयो यतिको खान दिएर राख्यो, अब यसलाई छोडिदिने।
होइन यसो भयो भने त फेरि खुट्टा भाँचियो क्या, नभाँचिए नि हुन्थ्यो।
केही केही लाखो तिन खुट्टा हिँड्छ।
टोक्न आउँछौ ठाडे आएको है
अँ
लाखो पराएर कसले हिर्काइदिएछ,
यो चामडा त।
अच्छा
खुट्टामा गोली लागेछ, तल घुँडाबाट मुनि चाहिँ
बिचरा यार लास्टै भोका रहेछ यार।
के खाएको त्यसले? मासु
सुकेको,
मासु दिएको कि
मासु दिएको कि
तिन खुट्टाले चढ्ने, रुखा पनि चढ्ने, त्यस्तो
मासु खान्छ यसले है?
भ्याकुता खोज्दै हिँड्छ त अनि मांसाहारी हो नि त यो।
मांसाहारी हो।
मान्छे नि
म त फर्स्ट टाइम देखेँ।
जान्छ। यो बानी हुन्छ, हिँड्दा हिँड्दै
अन्त नि के अरे मोटेर के अलि कस्तो फेरि त्यो
नभए टोक्छ है, नजिक नजानु।
त्यति
आउँछ स्याम्मी आउँछ।
भिरमा जान जान्छ।
उसले टोक्यो, टोक्यो हातमा,
कसले लिएर आयो नि त्यसलाई?
सन्ताकुले हातमा टोक्यो, यहाँ झर्नु पाऱ्यो।
त्यो खुट्टा हेर,
भर्खरै
अँ त यो उसले यो बालेको उसैले मैले कहाँ छोडी भन्ने त्यो धारा मारे नि म। अन्त पहिला मैले अलग अझ देखेँ, अन्त त्यो हातको त्यो डर यस्तरी फाल्ने यहाँ।
खोरमा हालिदिएपछि कुखुरा खोरमा हालिदियो
अनि मैले पचेको अझ नै भए त फाल्नु सक्थेन होइन, मोटेको।
बिस्तारै।
जाली होला।
हजुर साँझ अलि थाहा छैन।
मख
ओ तिमी त्यता नजाऊ पराउला साँचो।
ल
मैले त्यही भनेको के, यो नि राति।
अब हामी यसलाई मुक्ति दिन गइरहेका छौँ है साथी हो। अलि यता यहाँ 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 तान्नु नि जान्छ।
कहाँ पनि टोके
ऐको फालेको फेरि
कहाँ लग्यो हौ फेरि?
त्यो बाँझो
यहाँ यहाँ तान न, यस्तो गर्ने के, हेऱ्यो दुईजनाले यता उता टेक्ने, घाँटी उस गरिदिने कि।
यता यता हेर हेर
यहाँ ल्याउनु यहाँ,
चोकीले उठाउनु पर्छ कि
अझ पनि ल्याउनु पहिला।
अँ त होइन ल्याउनु ल्याउ,
कति बलियो
तर फुत्किँदो रहेछ क्या।
न
न न कहाँ टुप्पाले होइन हो, बिचले के, बिचले।
पख्नु न पख्नु
त्यति खै यहाँ भिडियो गर्नु पऱ्यो भनेर हो के अरे।
यता ल्याउ क्या।
यता तान न,
पर्छ, यो चोकिया पर्छ।
हुन्छ
त्यस्तो छ क्या ए मजा आयो कान्छाले।
पख पख भयो यति राख यति राख, यही राख यही राख।
बिचबाट अठाउन, बिचबाट के कस्तो त्यसले हुन्न क्या, फुत्किन्छ।
ए
यता तान यता तान। ए यसको त भाँचिया रहेछ यहाँ।
त्यो त भएन।
भयो त
ल अँ होइन
फुत्किँदो रहेछ, फुत्किँदो रहेछ।
फुत्किन्छ क्या, पख न, त्यही त भने त।
चिप्लो हुन्छ क्या जस्तो एकछिन मोड्दैन।
ज्ञान होइन,
हामीले यस्तो अरे होइनौँ क्या, सातोले अरे आयो। क्याप्चर क्याप्चर धार्नु
भयो भयो हो त्यतिखेर है फुत्किँदो रहेछ क्या यो।
फुत्किन्छ फुत्किन्छ। यो ऊ अग्लो
कस्तो ऊ जात हुँदो रहेछ यहाँ। यसले अठायौँ भने हो कि।
ल
अठिन्न क्या
ल अठाउ त उता कान्छा, उता अठाउ त,
हो न
मोर्लाई फेरि
आउँदैन क्या त्यो डर लाग्ने। ढुक्क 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 ठिक्कै ठिक्क त ठिक्क साह्रो नगर्नु होइन। अझ अझ नै फुत्किन्छ फेरि।
कस्तो गाँठो पारेर रहेछ फेरि यहाँ।
सुर्कने हो कि।
होइन सुगन त
छ्या।
सुर्कनी बनाएर अनि सुर्कनी नै हुन्न भनेर।
अर्को गाँठो हालेर रहेछ कि।
ल अब यसलाई हामीले छोडिदिँदैछौँ है, यसलाई जीवनदान भयो। खासमा अब हामीले लाखु मार्नको लागि ट्र्याप बनाएको थियो, लाखु फसाउनलाई।
Sorry for that.
ल तिमीलाई मुक्ति भयो, ल जाऊ, ल गयो गयो गयो, अब आफ्नो वासस्थानमा जान्छ।
ल
ए त्यो कुकुरले त टोक्दैन,
कुकुर भाग्छ भाग्छ।
यो रुखमा जान्छ कि, रुखमा जान्छ कि, रुखमा जान्छ कि यो।
जा काली
यसले समाउँछ क्या हो यार।
काली आइज, काली आइज, आऊ आऊ आऊ, काली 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 यतै जाऊ, आइज।
टोक्यो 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 यसले।
ओइ काली आइज, काली।
यो तल गयो।
आऊ आऊ आइज आइज, ल ल ल ल काली।
गयो गयो गयो।
आइज काली, आइज ल। म यार पछि पछि यार।